राष्ट्रिय खेलकुद परिषदले आयोजना गर्न लागेको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको लागि राष्ट्रिय फुटसल प्रतियोगिता प्रेस विज्ञप्ति। आदरणीय पत्रकार बन्धुहरू, खेलकुद सबै जात, धर्म, समुदाय, उमेर, लिङ्ग र वर्गको साधन व्यापारी भएको र सबैका लागि खेलकुद भन्ने अभियानलाई साकार गर्न समाजमा लुकेर बसेका, समाजमा घुलमिल हुन नसकेका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई पनि समाजको मूल प्रवाहमा राख्न, स्वस्थ, तन्दुरुस्त, अनुशासित बनाउन, समाजमा उनीहरूको प्रतिष्ठामा अभिवृद्धि गर्न, व्यावसायिक सिप र दक्षता हासिल गर्न, लैङ्गिक असमानताको अन्त्य गर्न र खेल क्षेत्रमा समेत सहभागितालाई सुनिश्चित गर्न परिषदको आयोजना, नील हिरा समाज काठमाडौँको संयोजन, नेपाल फुटसल सङ्घको व्यवस्थापनमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको राष्ट्रिय फुटसल प्रतियोगिता मिति 2075 वैशाख 7 र 8 गते काठमाडौँमा आयोजना हुँदैछ। उक्त प्रतियोगितामा 5 विकास क्षेत्र र उपत्यकाभित्रको 2 टिम गरी 7 टिममा 63 जना खेलाडीहरूको सहभागिता हुनेछ। प्रतियोगितामा प्रथम हुने टिमलाई रु 50,000, द्वितीय हुने टिमलाई 30,000 र तृतीय हुने टिमलाई 20,000 नगद पुरस्कार, प्रमाणपत्र, मेडल र ट्रफी प्रदान गरिनेछ। सहभागी टिमलाई गाडी भाडा, दैनिक भ्रमण भत्ता र खेल पोसाक, जुत्ता मोजासहित उपलब्ध गराइनेछ। प्रतियोगिताको अनुमानित खर्च 10,50,000 रहनेछ। उल्लेखित टिम नील हिरा समूह समाजले छनौट गरी सम्बन्धित क्षेत्रीय खेलकुद विकास समिति मार्फत राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउनेछ। पत्रकार बन्धुहरू, अन्त्यमा यस प्रथम यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको राष्ट्रिय फुटसल प्रतियोगिता सफल पार्न यहाँहरूको सद्भाव र रचनात्मक सहयोगले खेलकुद विकासमा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ भन्ने विश्वास लिएका छौँ। सहयोगको लागि धन्यवाद। यसमा यो नील हिरा समाजको तर्फबाट खेलाडी यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको सहभागिताको संयोजन कोअर्डिनेसन चाहिँ नील हिरा समाजले गरेको हुनाले यो प्रतियोगिताको बारेमा अथवा उहाँहरूको धारणा केही राख्नको लागि म मनिषा ढकाललाई अनुरोध गर्छु।
धन्यवाद सर। सम्पूर्ण साथीहरूलाई नमस्कार। म सर्वप्रथम राष्ट्रिय खेलकुद परिषदलाई एकदमै धन्यवाद दिन चाहन्छु। जबकि हामीले एप्रोच गर्नुपर्ने ठाउँमा चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ हामीलाई एप्रोच गरेर आउनुभएको थियो। त्यो कुरा हामीलाई एकदमै एउटा ठुलो कुरा लाग्छ। ठुलो यस अर्थमा कि हाम्रो संविधानले चाहिँ संविधानको धारा 12मा नागरिकताको हक, धारा 18मा समानताको हक र धारा 42मा चाहिँ एउटा सोसियल जस्टिस, सामाजिक न्यायको हकमा चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई समावेश गरेको स्थितिमा राष्ट्रिय खेलकुद परिषदले त्यो चरणलाई अगाडि बढाउँदै चाहिँ एउटा शुभ कार्य, एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई चाहिँ एउटा यो अवसर दिएर चाहिँ हामीमा पनि एउटा खेलकुदको एउटा प्रतिभावान खेलाडीहरू छन् र अवसर नपाएको कारणले गर्दाखेरि गुम्सिएर रहेका छन् भन्ने कुरा आएको छ। जसले गर्दाखेरि चाहिँ यसरी राष्ट्रिय खेलकुद परिषदले जुन यो राष्ट्रिय फुटसल प्रतियोगिता आयोजना गरेर चाहिँ यो हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ, त्यसको लागि चाहिँ हामी एकदमै आभारी र धन्यवाद प्रकट गर्दछौँ। र हाम्रो यो उद्देश्य भन्नु नै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको खेलकुद जगतमा एउटा भिजिबिलिटी अगाडि बढाउनु हो र हाम्रो खेलकुदको क्षमतालाई अभिवृद्धि गर्ने हो र जति पनि यो विभेद लाञ्छना भोगिरहेका छौँ हामीले विभिन्न समाजको विभिन्न सेक्टरमा, त्यसलाई चाहिँ न्यूनीकरण गर्दै हामीले व्यावसायिक रूपमा पनि हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक अगाडि बढ्न सक्छन् भन्ने त्यो कुरा चाहिँ हामीले यो फुटसल प्रतियोगिताको माध्यमबाट चाहिँ हामीले देश जगतलाई चाहिँ हामीले देखाउन चाहन्छौँ, जसमा चाहिँ राष्ट्रिय फुटसल महासङ्घले पनि हामीलाई सहयोग गरेको छ। म राष्ट्रिय फुटसल महासङ्घलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र हाम्रो तयारी, हाम्रो दुई चरणको मिटिङ पनि भइसकेको छ राष्ट्रिय खेलकुद परिषदमा नै, र हामीले अफिसमा पनि, हाम्रो कार्यालयमा पनि हाम्रो 40वटा जिल्लामा चाहिँ हाम्रो कार्यालयहरू, ब्रान्च अफिसहरू छन् भने त्यहाँ सबै नेटवर्कहरूलाई हामीले जानकारी गराएर चाहिँ हामीले केन्द्रबाट चाहिँ त्यहाँ जिल्ला जिल्लामा संयोजकको लागि चाहिँ हाम्रो साथीहरू पनि हामीले तय गरिसकेका छौँ, जसमा चाहिँ सञ्जय शर्माजी, विश्वराज अधिकारी, पिटर तामाङ, अपेक्षा दाहाल, सुदीप गौतम र भक्ति शाहजीले चाहिँ जिल्ला जिल्लामा कोअर्डिनेसन गरेर साथीहरूलाई अलरेडी कोअर्डिनेसन गरिसक्नु भएको छ। अब हामी यसको तयारीको लागि हामी अगाडि बढ्नेछौँ र म यति भन्दा भन्दै फेरि पनि राष्ट्रिय खेलकुद परिषद र राष्ट्रिय फुटसल महासङ्घलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यो नील हिरा समाजका एक्जिक्युटिभ डाइरेक्टर मनिषा ढकालजीलाई। यो प्रतियोगिता मूल रूपमा राष्ट्रिय खेलकुद परिषदले पूर्ण रूपमा सम्पूर्ण खर्च राष्ट्रिय खेलकुद परिषदले बेहोर्ने गरी यो प्रतियोगिता आयोजित भएको हो। र यसको व्यवस्थापन नेपाल फुटसल सङ्घले गरेको छ र म सङ्घको तर्फबाट नेपाल फुटसल सङ्घका अध्यक्ष तथा राष्ट्रिय खेलकुद परिषदका कोष सदस्य श्री दिलीप कुमार बन्थाई म सुपुत्र।
धन्यवाद। कार्यक्रम सञ्चालक नेपाल फुटबल सङ्घका महासचिव आज यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक राष्ट्रिय फुटसल प्रतियोगिताको पत्रकार सम्मेलनमा आउने सम्पूर्ण साथीहरू।
आज हामी यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको बिचमा जुन यो प्रतियोगिता गर्न गइरहेको छौँ, मलाई लाग्छ यसले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक साथीहरू जो दबिएर बस्नुभएको छ, जो उहाँहरू एक उसमा बस्नुभएको छ, यसले चाहिँ एउटा खुड्किलो पार गर्छ भन्ने मलाई लागेको छ। र जो हाम्रो आदरणीय सदस्यज्यूले चाहिँ यो खेल माध्यमबाट उहाँहरूलाई अगाडि ल्याउनुपर्छ भनेर जुन प्रोग्राम अलिक पहिलेदेखि नै उहाँले गर्नुहुन्थ्यो, बिचमा उहाँहरूले कोअर्डिनेटर गर्नुभयो, काम गर्नुभयो। हामी यो पहिलो चरणमा यो जुन प्रतियोगिता आयोजना गर्न गइरहेका छौँ, यसले महत्त्वपूर्ण भूमिका खेल्छ साथीहरूलाई अगाडि आउन र समाजमा स्थापित गर्न र खेलमा पनि यहाँहरूले आफ्नो राष्ट्रको लागि अल्पसङ्ख्यक युनिटले पनि राष्ट्रको लागि खेलकुद माध्यमबाट केही दिन सक्छ भन्ने एउटा सन्देश जान्छ भन्ने हामीलाई लागेको छ, नेपाल फुटसल सङ्घलाई लागेको छ। म सम्पूर्ण साथीहरूलाई शुभकामना दिन्छु, यहाँहरूको हौसला एकदम जागोस् भन्न चाहन्छु र आगामी दिनमा खेलकुद परिषदले यो फुटसल मात्रै नभएर अरू खेलकुद गतिविधिमा कुन कुन खेलमा चाहिँ साथीहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, कुन कुन साथीहरूलाई समेटेर अरू अरू प्रतियोगिता पनि गर्दैछ यो राष्ट्रिय खेलकुद परिषदले भन्ने कुरो यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। र हामीले यो 7वटै टिमलाई ल्याएर एक दिन प्रशिक्षण गराउँछौँ। त्यहाँबाट 7 र 8 चाहिँ यो प्रतियोगिता सम्पन्न हुनेछ। यो प्रतियोगितामा सम्पूर्ण साथीहरू, पत्रकार साथीहरूको साथ सहयोग पाउँछौँ हामीले भन्ने लागेको छ मलाई। यहाँहरूले सहयोग गर्नुहुनेछ पत्रकार गरेर पत्रकार साथीहरूले भन्दै म यो खेल शुभकामना पनि दिन चाहन्छु र यो खेल सम्पन्न गराउनको लागि सम्पूर्ण साथीहरूलाई सहयोगको लागि अनुरोध गर्न चाहन्छु।
अब म यो प्रतियोगिताका लागि सबैभन्दा बढी मुख्य भूमिका निर्वाह गर्ने यसको चाहिँ अन्तिममा हुनुहुन्छ पनि भन्नुभयो। राष्ट्रिय खेलकुद परिषदले यो चिज यो पछाडि परेको दबिएको वर्गलाई पनि अगाडि ल्याउनका लागि जुन योगदान गरेको छ, राष्ट्रिय खेलकुद परिषदका आदरणीय सदस्यज्यूहरू केशव कुमार श्रेष्ठज्यूलाई यो प्रतियोगिता सम्बन्धमा केही कुरा बताउन
राष्ट्रिय खेलकुद परिषदको खेल सहकर्मी यो नेपाल फुटसल सङ्घको पनि अध्यक्ष हुनुहुन्छ। त्यसै गरी एउटा अर्को अत्यन्तै महत्त्वपूर्ण हाम्रो सहकर्मी ब्लू डायमन्ड सोसाइटीको डाइरेक्टर लगायत साथीहरू र उपस्थित पत्रकार मित्रहरू, म सबैलाई अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। खास गरिकन राष्ट्रिय खेलकुद परिषदले खेलकुद चाहिँ सबैका लागि, हामीले चाहे देशको प्रतिष्ठाको निम्ति पदक प्राप्त गरेर होस्, चाहे स्वस्थ नागरिक तयार गर्नका लागि होस्, चाहे देशको अर्थतन्त्र बलियो बनाउँदा होस्, चाहे हाम्रो परम्परा रीतिरिवाजलाई संसार सामु चिनाउनका लागि होस् या राष्ट्रिय एकता कायम गर्नका लागि होस्, यो उद्देश्य बोके पनि खेलकुद चाहिँ सबैको पहुँच हुनुपर्छ, सबैको लागि हुनुपर्छ भन्ने मान्यता हामीले राखेको कुरा। र सबैको लागि खेलकुद भन्दाखेरि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय पनि झन्डै 6-7 लाखको हाराहारीमा, जहाँसम्म लाग्छ 6-7 लाख 8 लाखको सङ्ख्यामा हुनुहुन्छ र यो एउटा महत्त्वपूर्ण सङ्ख्या हो। हाम्रो देशको जनसङ्ख्याको एउटा महत्त्वपूर्ण पक्ष हो, एउटा महत्त्वपूर्ण समुदाय हो जो आफैमा एउटा चाहिँ के अरे अवहेलित भएको, आफैमा एउटा चाहिँ के अरे अवसरबाट वञ्चित भएको महसुस गरिरहेको समयमा वास्तवमा त्यो समुदायलाई पनि हामीले खेलकुदले पनि सम्बोधन गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उहाँको प्रतिभालाई अगाडि बढाउनको निम्ति महत्त्वपूर्ण चाहिँ एउटा भूमिका खेल्नुपर्छ भन्ने उद्देश्यका साथ र उहाँहरूले पनि नेपालको निम्ति पदक प्राप्त गरेर उहाँहरूले पनि त्यो खेलकुदको माध्यमबाट देशलाई, देशको गौरवलाई बढाउन उहाँहरूले पनि भूमिका खेल्न सक्नुहुन्छ भन्ने कुराको उहाँहरूको प्रतिभा क्षमतालाई हामीले कदर गर्दै हामीले एउटा खेलकुदको सुरुवात गरेका छौँ। यो सुरुवात गर्दाखेरि त मैले त्यो महसुस गरेको थिइनँ, तर अब उहाँहरू साथीहरूले भनेको आधारमा यो दक्षिण एसियाली देशमै यो हामीले थाहा पाएर गरेका हौँ, तर के भने गर्दै जाँदाखेरि अहिले थाहा भयो दक्षिण एसियाली देशमै सरकारले होइन, जस्तो समुदायले आफै गरेको त यहाँ पनि थियो, त्योभन्दा अगाडि पनि उहाँले काम गर्नुभएको थियो, अरू देशमा पनि गर्नुभयो होला, तर सरकार कुनै देशको सरकारले होइन, राज्यले नै सम्बोधन गरेर राज्यले नै चाहिँ उहाँलाई अग्रसर गराएर सफाइ गराएर गरेको खेलकुद चाहिँ यो पहिलो हो भन्ने उहाँले भन्नुहुन्छ। त्यसले गर्दा सानै देश भए पनि, हामी गरिबै देशकै भए पनि हामीले यति कमसेकम बुद्धिमत्तापूर्ण काम गरेको छौँ, होइन, एउटा चाहिँ के भने एउटा महत्त्वपूर्ण काम गरेको छौँ भन्ने अहिले मलाई महसुस भइरहेको छ। यही काम अरू देशले गर्न सकेको रहेनछ, मतलब साउथ एसियामा होइन, यो हामीले काम गर्न सक्यौँ। यसका निम्ति पनि म आफैलाई एउटा भाग्यशाली ठान्छु होइन। र साथीहरूलाई अहिले हामीले अब सानै बजेट भए पनि अहिले सुरुवात गरेको छ, तर यो सुरुवात हो, यो अन्त होइन। मलाई थाहा जहाँसम्म लाग्छ तपाईँहरूको पनि आफ्नो वर्ल्ड च्याम्पियनसिप हुन्छ, मलाई जहाँसम्म लाग्छ तपाईँहरूको पनि आफ्नो वर्ल्ड च्याम्पियनसिप हुन्छ भन्ने मैले सुनेको छु खेलकुद। त्यहाँ पनि नेपाललाई सहभागी हुनको निम्ति हामी नेपालको यो समुदायको खेलाडी हामी तयार गर्छौँ। अब तपाईँहरूले नै रोज्नुहोस्, तपाईँको समुदायभित्र कुन खेलमा चाहिँ पोटेन्सियल खेलाडी छ, कुन खेलको सम्भावना छ, तपाईँलाई कुन खेलमा चाहिँ बढी रुचि छ, तपाईँलाई कुन खेलमा तपाईँले चाहिँ हामीलाई प्रस्ताव गर्नुहुन्छ, त्यो खेललाई हामीले स्पेसिफिक ट्रेनिङ पनि हामीले दिन्छौँ। अब हामीले ट्रेनिङ दिएर तपाईँहरूको पनि इन्टरनेसनल फोरममा, इन्टरनेसनल टुर्नामेन्टमा हामी नेपालको तर्फबाट सहभागी गराउँछौँ होइन। त्यो रेगुलर बजेटमै हामी पार्छौँ, बजेटमै। जसरी हामीले चाहिँ अरू विभिन्न खेललाई गर्छौँ, जसरी अहिले यसपालिदेखि हामीले पाराहरूको अपाङ्गहरूको पनि हामीले नेसनल गेम सुरुवात गरेको छौँ यसपालि, होइन, यो अहिलेसम्म थिएन। अब सपाङ्गहरूको चाहिँ आठौँ भइसक्यो, अपाङ्गहरूको भर्खर सुरु हुन्छ। भनेपछि त्यसै पनि पछाडि परेको त हामीले उनीहरूले भन्नै परेन, हामी आफै देखिरहेको छौँ नि। हो त्यस्तो तपाईँहरूको पनि अब यो सुरुवात हो र तपाईँको अब म आउने बजेटमा चाहिँ तपाईँको पनि एउटा नेसनल गेम गराउन चाहेको छु। किनभने यो समुदायको पनि नेसनल गेम अब आउँदो बजेटमा, अहिले चाहिँ हामीले एउटा अब फुटसलबाट हामी सुरुवात गऱ्यौँ, तपाईँलाई सम्बोधन गरेर, तर आउँदै बजेटमा चाहिँ अल्पसङ्ख्यकहरू यो समुदायहरूको पनि राष्ट्रिय प्रतियोगितै हुन्छ, हरेक 2 वर्षमा गर्ने खालको व्यवस्था हामी गर्छौँ। र तपाईँहरू अहिलेदेखि के सोच्नुहोस् भने अब राज्यको ध्यान पुगिसकेको छ, परिषदको ध्यान पुगिसकेको छ, हामीभित्रको जुन खेलकुद प्रतिभा छ त्यो प्रतिभा चाहिँ अब चाहिँ हामी प्रोफेसनल गरेर पाउँछौँ होइन। हामीले पनि त्यो चाहिँ के अरे हाम्रो प्रतिभाले हामी देशको पनि गौरव बढाउन सक्छौँ, हामी पनि उत्तिकै हकदार हौँ भन्ने कुरामा तपाईँहरूले चाहिँ के त्यो खालको भावना जागोस्, उत्साह पैदा होस् भन्ने म अनुरोध गर्न चाहन्छु। र तपाईँले ल्याएको मेडल पनि मेडलै हो होइन, बहुसङ्ख्यकले ल्याएको मात्रै मेडल हुने, सुनको हुने, तपाईँले ल्याएको चाँदीको हुने हुँदैन, तपाईँले ल्याएको पनि सुनकै हुन्छ। तपाईँले अन्तर्राष्ट्रिय समुदाय गएर पदक ल्याउनु भयो भने होइन, अरू खेलले ल्याएको चाहिँ पदक हुने, तपाईँले ल्याएको नहुने हुँदैन। नेपालको नागरिकले नेपालको लागि ल्याएको, नेपालको झन्डाको निम्ति ल्याएको पदक उति नै बराबर हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू त्यो ढङ्गले अब मानसिक रूपले तपाईँहरू अगाडि बढ्नुहोस् होइन। तपाईँहरूको आफ्ना अतीतका आफ्ना अब सङ्घर्षहरू, आफ्ना चाहिँ प्रयत्न छँदैछन्, त्यो सँगसँगै खेलकुदमा चाहिँ अब राष्ट्रिय खेलकुद परिषद र अब तपाईँको चाहिँ छापा सङ्गठन होइन, ब्लू डायमन्ड सोसाइटीको बिचमा हामी आवश्यक पऱ्यो भने एमओ नै गर्छौँ होइन, एउटा चाहिँ क्यालेन्डर बनाउँछौँ, हामी वर्षभरिमा के के गर्न सक्छौँ होइन, कुन कुन खालको गतिविधि गर्न सक्छौँ, त्यो एउटा चाहिँ यो सहकार्य पनि सधैँको निम्ति अगाडि बढोस्। र यिनी कुरा राख्दै अहिले चाहिँ हामीले अब सानै बजेटमा सानै ढङ्गले होइन, अब पुरस्कार राशि त्यति धेरै ठुलो नभए पनि सुरुवात हो, यो यसलाई प्रत्येक वर्ष पनि गरेर चाहन्छु। र यो फुटसलको यो तपाईँको जिल्लाबाट अब छनौट गरेर अथवा चाहिँ के अरे तपाईँको आफ्नो समुदायबाट छनौट गरेर आएको खेलाडीहरूलाई हाम्रो क्षेत्रीय खेलकुद विकास समितिले के अरे संयोजन गरेर तपाईँको ब्लू डायमन्ड सोसाइटीको तपाईँको युनिट अथवा हाम्रो चाहिँ के अरे क्षेत्रको युनिटले संयोजन गरेर टिम काठमाडौँमा आउँछ। र यसलाई सकेसम्म सबैको तपाईँको यो ब्लू डायमन्ड सोसाइटीको पनि सकेसम्म साधन स्रोत जनशक्ति सबै चाहिँ के भने यसमा तपाईँहरूले सदुपयोग गर्नुहोस्। अब हामीसँग भएको साधन स्रोत शक्ति पनि सदुपयोग गर्छौँ र यो फुटसललाई भव्यताका साथ सम्पन्न गरौँ भन्ने कुरा राख्दै अब हामीले यदि यसपालि गर्न सक्यौँ यहाँलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो कार्यक्रमको सफलताको निम्ति म नेपाल फुटबल सङ्घ र ब्लू डायमन्ड सोसाइटीलाई हार्दिक आग्रह गर्दै पत्रकार मित्रहरूलाई यहाँ उपस्थित हुनुहुँदै धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त आयोजक पक्षलाई द्वितीय एवं हाम्रो समुदायको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा फर्स्ट अघि नै सरलाई पर्सनली पनि मैले धन्यवाद दिन चाहन्छु, it's a beginning not ending भन्ने कुराहरू गर्नुभयो होइन। त्यो भनेको चाहिँ अब सुरुवात हो। त्यसो एकदमै धेरै हाम्रो समुदायलाई लिएर लक्षित गरेर यो प्रोग्राम गर्नु एकदमै उत्साहिपूर्ण पनि हो। र अहिले चाहिँ लगभग हाम्रो 2012कै डेटा अनुसार, विलियम इन्स्टिट्युटले गरेको डेटा अनुसार पनि हामीमा अहिले 9 लाखभन्दा बढी समुदायको साथीहरू हुनुहुन्छ होइन। त्यसमा चाहिँ त्यो विभिन्न खालको क्षेत्रबाट, समुदायबाट, आफ्नो ब्याकग्राउन्डबाट हुनुहुन्छ र कति साथीहरू चाहिँ खेलकुदमा पनि धेरै इन्ट्रेस्ट राख्ने साथीहरू पनि हुनुहुन्छ, जसलाई चाहिँ हाम्रो युनिक अब लैङ्गिक तथा यौनिक पहिचानले गर्दाखेरि चाहिँ हामी अलिकति धेरै स्याडोमा परेको हौँ। र मलाई चाहिँ एकदमै धेरै यो हाम्रो आयोजक पक्षसँग धेरै धन्यवाद दिन मन लागेको कुरा भनेको चाहिँ हामीमा भएको क्षमतालाई सबैजनाले चाहिँ सम्बोधन गरोस्, तर हाम्रो जेन्डर र सेक्सुअल ओरिएन्टेसनलाई लिएर चाहिँ हामीलाई जज गर्ने होइन, हाम्रो कपेसिटीलाई लिएर चाहिँ जज गरियोस् भन्ने मेरो एकदमै ठुलो एउटा आशा पनि हो। र कतिपय अवस्थामा चाहिँ इभन म के कुरामा पुस गर्न चाहन्छु भने जस्तै यस्तो हाम्रो एलजिबिटी कम्युनिटीलाई लिएर चाहिँ इन्टरनेसनली गेम्सहरू भइरहेको हुन्छ, जुन चाहिँ पहिला 2012मा बेल्जियममा भएको गेम्समा हाम्रो कति साथीहरू नेपालबाट रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो। तर हामीलाई खास गरी भनेको चाहिँ प्रपर ट्रेनिङ प्लस चाहिँ अब कतिको कुराहरू चाहिँ फन्डिङको कुराहरूले गर्दाखेरि चाहिँ हामीले हाम्रो।
क्षमताहरू बाहिर गएर देखाउन नसक्ने अवस्थाहरू आइरहेको छ। र भर्खर आजभन्दा एक वर्ष अगाडिको हाम्रो जुन पारा ओलम्पिक गेममा पनि हाम्रो कम्युनिटीबाटै एकजना साथी जानुहुन्थ्यो जसले चाहिँ काँस्य पदक लिएर आउनु भएको थियो। त्यो भनेको चाहिँ हाम्रो कम्युनिटीलाई मात्रै नभएर आज नेपालीको हैसियतले उसले ल्याएको काँस्य पदक अघि नै पनि यहाँनिर कुरा भएको छ। यो सबै नेपालकै गर्वको लागि हो होइन। र मेरो एउटा धारणा भनेको चाहिँ जति पनि यस्तो खालको इभेन्ट्सहरू हुन्छ, स्पोर्ट्स यस्तो फेस्टिभल्सहरू हुन्छ, यसमा चाहिँ नेपालको एउटा फेसेसमा व्यक्तित्वहरूले आएर उद्घाटनहरू गर्ने, जसले गर्दाखेरि चाहिँ सबै कुराहरू हाइलाइटेड हुने कुराहरू हुन्छ। र मेरो आशा र हाम्रो समुदायको आशा भनेको पनि यो प्रोग्राम भनेको चाहिँ नेपालको सकेसम्म प्रधानमन्त्री अथवा राष्ट्रपति त्योभन्दा अब अरू कुनै मान्छे भ्याएसम्म होइन, उहाँहरूको योभन्दा आवश्यक अरू कामहरू नभएसम्म जो सकेसम्म फेसेस व्यक्तित्वले गर्दाखेरि चाहिँ हाम्रो इस्युहरू अझ बढी हाइलाइटेड हुन्छ भन्ने चाहिँ मेरो आशा हो।
मेरो जिज्ञासा भन्दा पनि जुन चाहिँ खेलकुद परिषदले यो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ अहिले जुन स्टेपमा, केशव दाईसँग त म इन्टरभ्यूमा काम गर्दा पनि भेट भएको थियो। र मेरो चाहिँ अब यसलाई हामीले समावेशी र टोकनको रूपमा मात्रै नलिएर होइन, राष्ट्रिय खेलकुद परिषदको विधानहरू जुन हुन्छ होइन, अब हामी चाहिँ समावेशिताको कुरा गर्छौँ भने समावेशिताको कुरा गर्दाखेरि हामी महिलाको यति पर्सेन्ट, दलितको यति पर्सेन्ट भन्ने कुराहरू गरिरहेको छौँ भने खेलकुद परिषदको पनि अब हामी अहिले आज भोलि नहोला होइन, भविष्यमा आउँदाखेरि चाहिँ त्यो रणनीतिहरूमा पनि समावेशिताको कुरा गर्दाखेरि यौनिक लैङ्गिक अल्पसङ्ख्यकहरूको तर्फबाट पनि खेलकुद परिषदसम्म हाम्रो आवाजहरू पुर्याउनु पर्छ। समावेशिता भयो भने चाहिँ तपाईँहरूको के छ त्यसमा धारणा र आउने भविष्यमा भन्ने चाहिँ के छ कि भन्ने त्यो बुझ्न चाहन्छु।
तपाईँ साथीहरूलाई त मन्त्रालयमा छ भने चाहिँ कार्यक्रम होइन, यो अब तपाईँले उठाएको विषयलाई भनौँ न, अब यसको निरन्तरताको रूपमा हामी पनि यहाँ अब हाम्रोसँग एट्याचमेन्ट चाहिँ होइन दीर्घामी रहोस्, निरन्तर रहोस् र हाम्रो पनि एउटा चाहिँ फेरि भित्रको हाम्रो चाहिँ के एउटा हैसियत अथवा वैज्ञानिकता देखियोस् भन्ने कुरा जहाँ उठाउनु भएको छ। तपाईँहरूलाई मैले एउटा हाम्रो यो राष्ट्रिय खेलकुद परिषदमा विभिन्न विधाका खेलहरूको पनि यहाँ सङ्घ छ र खेल सँगसँगै त्यस्तो अपाङ्गहरूको होइन समुदायहरूको पनि यहाँ चाहिँ दर्ता हुन्छ। अब तपाईँहरूलाई मैले एउटा सुझाव मैले हेर्छु, मेरो अहिले म हेर्छु, तर जहाँ लाग्छ त्यसलाई पनि मिलाउँला होइन। तपाईँहरूको चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक खेल सङ्घ भन्ने एउटा दर्ता गर्नुहोस्, एउटा सङ्घ बनाउनुहोस् होइन। यसमा यो समुदायका इन्ट्रेस्टेड साथीहरू, खेल विधामा लागेका होइन अलिकति साथीहरूको एउटा चाहिँ दस 11 12 15 जनाको एउटा समूह बनाउनु, यो म विधान बनाउन लागेर हाम्रो राष्ट्रिय खेलकुद परिषदले यो सङ्घलाई पनि यहाँ आबद्धता होइन यहाँ दर्ता गर्ने व्यवस्था मिलाउँछ। त्यसो भइसकेपछि के हुन्छ भने तपाईँलाई चाहिँ के वार्षिक कार्यक्रम हुन्छ, तपाईँलाई त्यही सङ्घ मार्फत तपाईँलाई हामीसँग चाहिँ हाम्रो एटेन्डेन्स भइहाल्छ। हाम्रो विभिन्न जस्तो अहिले 180 प्रायः 50वटा खेल सङ्घ छन्, हो त्यही तपाईँहरूको सङ्घ पनि यो चाहिँ हाम्रो परिवारभित्र हाम्रो खेलभित्र तपाईँ आउन सक्नुहुन्छ।
फुटबल सङ्घ, क्रिकेट सङ्घ जस्तै।
जस्तो अपाङ्ग सङ्घ हाम्रो चाहिँ नेपालको अपाङ्ग पारा अपाङ्ग सङ्घ छ नि, त्यो पारा सङ्घ छ, हो त्यस्तै अब यसको पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक खेल सङ्घ भन्ने पनि हुन्छ। त्यो बनाउनु नेपाली यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक खेल सङ्घ भन्ने पनि यहाँ दर्ता गरिसकेपछि तपाईँको हामीसँगको निरन्तर सम्पर्क सम्बन्ध हाम्रो एउटा अङ्ग हुनु पऱ्यो, त्यसो पनि गर्न सकिन्छ। त्यसो लाग्छ।
त्यही मात्रै छ, अरू खेलहरू समावेश हुँदै जान सक्नुहुन्छ।
हाम्रो यहाँ कोचहरूको एकचोटि को को हुनुहुन्छ हामीलाई सिकाउने, त्यसको एकचोटि नाम।
लगभग दाइले धेरै कुरा भनिहाल्नुभयो। अहिले हाम्रो लागि चाहिँ यो गेम सञ्चालन गर्नलाई चाहिँ हाम्रो फुटसल सङ्घको राष्ट्रिय टोलीका क्याप्टेन अनि राष्ट्रिय टोलीका प्लेयर्सहरू पनि यहाँ हुनुहुन्छ।